बर्खास्तीपछि कुलमानले गरे पहिलो पटक धारणा सार्वजनिक। कुलमानले भने लोडसेडिङ अन्त्य चमत्कार होइन, इमान्दार प्रयास हो। राजनीतिमा आउने कुलमानको संकेत भने कुनै पनि जिम्मेवारी लिन तयार छु। म विचलित भएको छैन, मलाई जनताको स्नेह र आशीर्वादले हार्न दिएको छैन, कुलमान घिसिङको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता। तिनकुने घटना संविधान र व्यवस्था उल्टाउने उद्देश्यले प्रेरित भएको गृहमन्त्री रमेश लेखकको जिकिर। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने तिनकुनेको घटनाले लोकतान्त्रिक गणतन्त्र सुरक्षित नभएको देखियो, सबै चनाखो हुनुपर्छ। बर्दियाबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने प्रतिगामीहरूले काठमाडौँमा अझै हत्या हिंसा गर्न सक्छन्, प्रतिवाद गर्न आजै जाँदैछौँ। माओवादी सांसद हितराज पाण्डेको प्रश्न, तिनकुने घटनामा सरकारको पूर्व तयारी के थियो? तिनकुने घटनामा गृहमन्त्री रमेश लेखकको जवाफ, राजावादीको आन्दोलन संविधान समाप्त पार्ने षड्यन्त्र हो। तिनकुनेको हिंसात्मक प्रदर्शन संविधान मास्ने र व्यवस्था उल्टाउने उद्देश्यबाट प्रेरित भएको गृहमन्त्री रमेश लेखकको जिकिर। तिनकुने घटनामा आइजिपी दीपक थापाले भने कुल समात्यौं, मूल खोज्दैछौँ, म्याद नागेका अश्रुग्यास प्रहार नभएको आइजिपी थापाको दावी। राजावादीको हिंसात्मक प्रदर्शन नियन्त्रण गर्न न्यून बल प्रयोग गरिएको सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालको भनाई। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। महतले भने असहज अवस्थामा पन्छिने नयाँ दलको प्रवृत्ति छ। निर्मल निवासले कमान्डर बदल्यो, सरकारले विवेक पुर्याएन, नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईको टिप्पणी। ट्रेड युनियन अधिकार र लोकतन्त्रको अगुवा नेपाली कांग्रेस भएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। शिक्षकसँग भएको सम्झौता अनुसार शिक्षा विधेयक छिटो आउनुपर्ने नेपाली कांग्रेसको जिकिर। लुक्लामा मौसम बिग्रँदा रामेछापमा रोकिए पर्यटक। काठमाडौँ आज पनि विश्वकै प्रदूषित सहरको सूचीको पहिलो नम्बरमा। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने बिरामी बढाउने नभई बिरामी हुन नदिने उपाय खोजौँ। अब 753वटै पालिकामा नागरिक आरोग्य सेवा स्थापना गरिने मन्त्री पौडेलको जिकिर। नेपाल उद्योग वाणिज्य महासंघ र Thai Chamber of Commerce and Board of Trade बीच संयुक्त वाणिज्य परिषद गठन गर्ने समझदारी। जाँदा जाँदै गभर्नर महाप्रसाद अधिकारीले भने मेरै कार्यकालमा राष्ट्र बैंकको नेतृत्वमाथि प्रहार भयो। अन्तर्राष्ट्रिय खबरमा 24 घण्टामा गाजामा इजरायली आक्रमणबाट 97 जनाको मृत्यु, 138 जना घाइते। भारतीय पटाका गोदाममा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 21 पुग्यो। भारतको गुजरातमा लडाकु विमान दुर्घटना हुँदा पाइलटको मृत्यु। 2024मा साइबर अपराधमा भारतीयहरूले 2.67 अर्ब अमेरिकी डलर गुमाए। दक्षिण कोरियाको संवैधानिक अदालतद्वारा राष्ट्रपति युनको महाअभियोगलाई समर्थन। सिरियामा इजरायली आक्रमणको इजिप्टद्वारा निन्दा। खेलखबरमा हङकङमा हुने T20I श्रृङ्खलाका लागि ज्ञानेन्द्र मल्ल नेपालको प्रशिक्षक र अनधिकृत जर्सी उत्पादन र खरिद बिक्री नगर्न एन्फाको आग्रह।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बर्खास्तीपछि कुलमान घिसिङले गरे पहिलो पटक धारणा सार्वजनिक। यस सम्बन्धी प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्तीमा परेपछि कुलमान घिसिङले पहिलो पटक आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले धारणा सार्वजनिक गर्नुभएको हो। पत्रकार सम्मेलनमा बोल्दै घिसिङले आम नागरिकको रूपमा आफूले गर्ने काममा कहिले कमी नहुने बताउनुभयो। सरकारको निर्णयले काम गर्ने कर्मचारीलाई हतोत्साहित बनायो, म जिम्मेवार नागरिकका रूपमा कहिल्यै कम हुने छैन उहाँले भन्नुभएको छ। उहाँले आफूमाथि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अनावश्यक नैतिक प्रश्न उठाउने काम गरेको पनि आरोप लगाउनुभयो। प्राधिकरणलाई बक्यौता असुल गर्ने काममा अवरोध सिर्जना गरियो। विद्युतमा आत्मनिर्भर बनाउने मेरो प्रयास थियो, ममाथि वर्तमान ऊर्जा मन्त्रीबाट अनावश्यक नैतिक प्रश्न उठाउने काम भयो, घिसिङले भन्नुभएको छ।
यस्तै घिसिङले लोडसेडिङ अन्त्य कुनै चमत्कार नभएर इमान्दार प्रयास भएको बताउनु भएको छ। वैदेशिक मुद्रामा चाप परेको बेला हामीले विद्युत निर्यात गरेर अर्थतन्त्रमा योगदान गर्यौं। निरन्तर घाटामा रहेको प्राधिकरण अरबौं नाफामा छ। हामी प्राधिकरणलाई सशक्त र आत्मनिर्भर बनाउन सफल भयौं। प्राधिकरणले जनताको घर घरमा बिजुली पुर्याउन सक्नु नै मेरो कार्यकालको सफलता हो, उहाँले भन्नुभयो। सरकारले कार्यकाल बाँकी छँदै कार्यकारी बर्खास्त गरेपछि घिसिङ सरकार विरुद्ध सर्वोच्च अदालत जानुभएको थियो। तर सर्वोच्चले अन्तरिम आदेश नदिएपछि घिसिङले यिनै सेरोफेरोमा रहेर पत्रकार सम्मेलन गर्नुभएको हो। घिसिङले आफू अदालतको निर्णयलाई सम्मान गर्ने पनि बताउनुभयो। सरकारले प्राधिकरणबाट घिसिङलाई हटाएपछि उहाँ पुनर्बहालीका लागि अदालत जानुभएको थियो। तर अदालतले उहाँको माग अनुसार मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे पत्रकारले सोधेको प्रश्नमा उहाँले आफू जिम्मेवार नागरिक भइसकेको भन्दै उहाँले जिम्मेवार नागरिकको हैसियतले देशको हितका लागि जुनसुकै जिम्मेवारी लिन तयार रहेको पनि बताउनुभयो। म सदैव देशको हित र समृद्धिको लागि कुनै पनि जिम्मेवारी लिन तयार छु, घिसिङले कूटनीतिक जवाफ दिनुभयो। उहाँले आफू विचलित नभएको पनि प्रतिक्रिया दिनुभएको छ। सरकारको निर्णयले काम गर्ने कर्मचारीलाई हतोत्साहित बनायो। म जिम्मेवार नागरिकका रूपमा कहिले कम हुने छैन, उहाँले भन्नुभएको छ। राज्यको सबै शक्ति ममाथि खनाइयो, यसमा जनता आफै प्रष्ट छन्। सार्वभौम संसद दुरुपयोग गरियो, यसबाट म विचलित भएको छैन। उहाँले आफूमाथि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अनावश्यक नैतिक प्रश्न उठाउने काम गरेको पनि आरोप लगाउनु भएको छ। प्राधिकरणलाई बक्यौता असुल गर्ने काममा अवरोध सिर्जना गरियो। विद्युतमा आत्मनिर्भर बनाउने मेरो प्रयास थियो। ममाथि वर्तमान ऊर्जा मन्त्रीबाट अनावश्यक नैतिक प्रश्न उठाउने काम भयो। परिपक्व सल्लाह मार्गदर्शन दिनुको सट्टा मनोबल गिराउने सुनियोजित आक्रमण गरियो। घिसिङले आफूलाई अझै जनताको स्नेह र आशीर्वादले हार्ने छुट नदिएको पनि बताउनु भएको छ। आफूलाई हटाउन लाग्नुको स्वार्थबारे सबै जनता जानकार रहेको उहाँले बताउनुभयो। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारितापूर्वक खटिरहेको राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित गराउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्। घिसिङले भन्नुभयो, नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। साथै उहाँले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बिदा भए पनि नागरिकको रूपमा गर्नुपर्ने कर्तव्यबाट पछि नहटेको बताउनुभयो। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्रै बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम कर्तव्य कहिले कम हुने छैन। घिसिङले भन्नुभयो, नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खटिएको थियो, कसको स्वार्थमा ममाथि जाई लागेको थियो भन्ने नेपाली जनता आफै जानकार छन्। मन्त्री परिषद बैठकले आफूलाई हटाउने दिन पनि बिजुली बाल्नकै लागि मकवानपुरको एउटा विकट बस्तीमा आफू खटिएको उहाँले बताउनुभयो। मलाई हटाउन मन्त्री परिषद बैठकले तयारी गरेको दिन पनि म मकवानपुरको विकट चेपाङ बस्तीमा बत्ती बाल्ने काममा खटिरहेको थिएँ, घिसिङले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच थाइल्याण्डको बैंककमा भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सकिएपछि उहाँहरूबीच भेटवार्ता भएको हो। यसअघि उहाँहरू बिहिबार साँझ बैंककमै बिमस्टेक आयोजक राष्ट्र थाइल्याण्ड सरकारले दिएको रात्रिभोजमा सँगै देखिनु भएको थियो। ओली र मोदीबीच यसअघि अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घ महासभा क्रममा साइडलाइन भेट भएको थियो। उहाँहरूबीच द्विपक्षीय महत्त्वका थुप्रै विषयमा संवाद चले पनि योजनाबद्ध छुट्टै वार्ता भने हुन पाएको छैन। प्रधानमन्त्री कार्यालयका अनुसार दुई नेताहरूबीच सौहार्द कुराकानी भएको छ। गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन संविधान समाप्त पार्ने उद्देश्यले गरिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रदर्शनबारे जानकारी दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तीनकुनेमा भएको प्रदर्शनमा संविधान उल्ट्याउने र व्यवस्था मास्ने उद्देश्यले अमर्यादित र हिंसात्मक क्रियाकलापहरू भएको बताउनुभयो। उहाँले राजावादी समूहले शान्तिपूर्ण आन्दोलन गर्ने अनुमति लिएर निजी सम्पत्ति तोडफोड आगजनीमा उत्रिएको बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको अभिव्यक्ति, फागुन 25 को प्रदर्शन तथा राजावादी नेताहरूले दिएको अभिव्यक्ति केलाएर हेर्दा संविधान र व्यवस्था उल्टाउने उद्देश्य नलुकेको बताउनुभयो। उहाँले भन्नुभयो, तीनकुनेमा भएको प्रदर्शन तथा कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था र प्रबन्धलाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण रूपमा आफ्ना धारणाहरू राख्ने, सरकारलाई खबरदारी गर्ने, आफ्नो विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यानाकर्षण गर्ने उद्देश्यले मात्र प्रेरित थियो भन्ने भ्रममा हामी पर्यौं भने ठिक हुँदैन। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने र संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन र रहनु हुँदैन। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि आफू 25 गतेको प्रदर्शन तथा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट अभिव्यक्त धारणाहरू, नेताहरू लुक्ने ठाउँ खोज्न हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य कहीँ लुकेको छैन। उहाँले प्रदर्शनको नेतृत्व गर्नेहरूले नै भिडलाई हिंसात्मक र निजी सम्पत्तिमाथि आगजनी गर्न उक्साएको उहाँको आरोप छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तिनकुनेमा भएको राजावादीको प्रदर्शनको घटना हेर्दा नेपालमा लोकतान्त्रिक गणतन्त्र सुरक्षित नदेखिएको बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। केसीले भन्नुभयो, लोकतन्त्र र गणतन्त्र सिद्ध्याउने आन्दोलन भनेको शत्रुतापूर्ण आन्दोलन हो। त्यसमा सरकार सजग हुनुपर्ने थियो, हुन सकेन। प्रणाली नै सिद्ध्याउने आन्दोलनसँग सरकार चनाखो हुनुपर्छ। म आफै पनि आन्दोलनमा छु, प्रदेश हुनु हुँदैन भनेर संविधान बनाउनेदेखि नै भनिरहेको छु। यति नजिकको ठाउँ गृह मन्त्रालय र सिंहदरबारबाट नजिकैको ठाउँ हो। तिनकुनेको घटनालाई हेर्ने हो भने लोकतान्त्रिक गणतन्त्र सुरक्षित छैन, जनता किन चिडिए? संविधानमा नमिलेका विषयमा छलफल गर्न सकिने उहाँको भनाइ छ। केसीले गणतन्त्र र लोकतन्त्र सुरक्षित नरहेको संकेत गरेकोले सबैले चनाखो हुनुपर्ने बताउनु भएको हो। तिनकुने घटना लोकतन्त्र र गणतन्त्रलाई सिद्ध्याउने नियतका साथ भएको उहाँको जिकिर थियो। तिनकुनेको घटनालाई हेर्ने हो भने लोकतन्त्र र गणतन्त्र सुरक्षित छैन, हामी सबै सतर्क हुनुपर्छ उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूको प्रतिवाद गर्नको लागि नेवार समुदायले काठमाडौँमा भेला गर्न लागेको बताउनु भएको छ। जागरण अभियान लिएर बर्दिया पुग्नुभएका प्रचण्डले गोलरिया नगरपालिकाद्वारा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै काठमाडौँको भेलाको तयारी गर्न फर्किन लागेको बताउनुभयो। उहाँले भन्नुभयो, आजै हामी काठमाडौँ जानुपर्नेछ। काठमाडौँमा पनि हामीले लगातार प्रतिवाद गरिराख्नुपर्ने अवस्था छ। काठमाडौँमा पनि लगातार हामीले हस्तक्षेप गरिराख्नुपर्नेछ, नत्र प्रतिगामीहरूले अझै बढी आगजनी, हत्या, हिंसा गर्न सक्ने भएकाले हामीले पर्सि नेवार बुद्धिजीवी र नेताहरूले भेलाद्वारा हामीले ठूलो नेवार समुदायको सम्मेलन गर्ने र हजारौं उपस्थित गराएर खबरदारी गर्ने सोचेका छौँ। त्यसको तयारी गर्न आजै फर्कँदैछौँ। उहाँले आफू नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमाले मिलेर बनेको सरकारलाई जनताले नरुचाएको पनि दावी गर्नुभयो। उहाँले भन्नुभयो, अपारदर्शी तरिकाले सरकार ढाल्ने र अर्को गठबन्धन बनाउने काम भयो, त्यो असंवैधानिक र असंवैधानिक छ भनेर मैले भन्दै आइरहेको छु। यो जनताको भावना, आकांक्षा र आवश्यकताको पनि विपरीत छ, गलत भएको छ। हामी जनताको साथ जुटाएर भ्रष्टाचारको रक्षा गर्ने, कुशासन कायम गर्ने प्रयासलाई विफल पार्ने संकल्प गरेर हामीले अभियान चलाएका छौँ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गत चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनबारे सरकारले पूर्व तयारी नगर्नुको कारणबारे प्रश्न गर्नुभएको छ। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलमा भाग लिँदै उहाँले सरकारले यस्ता सूचना राखेको थियो, सम्भावित दुर्घटनाबारेका विश्लेषण लगायतबारे प्रश्न गर्नुभयो। हाम्रो दलसहित समाजवादी मोर्चाले कार्यक्रम गरेको थियो, हाम्रो कार्यक्रमपछि मात्रै यो कार्यक्रम तय भएको थियो, उहाँले प्रश्न गर्नुभयो। यस्तो क्रममा सरकारले सूचना सङ्कलन कसरी गर्यो, हाम्रो अनुसन्धान जो एउटा विभाग छ यसले कसरी काम गर्यो? उहाँले थप प्रश्न अघि सार्नु भएको छ, के विश्लेषण थियो, कसरी आयो, पूर्व तयारी किन हुन सकेन? आफ्नो दलले यस्ता गतिविधि हुन सक्ने भन्दै पार्टीको अभियानलाई रोकेर केन्द्रित हुँदा सरकारले गम्भीर रूपमा नलिएको बताउनुभयो। हामीले समाजवादी मोर्चाको तर्फबाट पहिलेदेखि नै देशमा एक किसिमको वातावरण आइरहेको छ है भन्यो। अभियानका विभिन्न कार्यक्रम समेत रोकेर आएका थियौँ, पाण्डेले भन्नुभयो। उहाँले तिनकुने घटनाको मुख्य जिम्मेवारीबारे सरकारले जनतालाई जानकारी गराउनु पर्ने बताउनुभयो। राजावादी भनेर सबैलाई दोष लगाएर हुँदैन, मुख्य योजनाकार त थाहा हुनु पर्यो नि, पाण्डेले भन्नुभयो। गत 15 गते राजावादीको आन्दोलनको क्रममा भएको घटनाबारे जवाफ दिन गृहमन्त्री रमेश लेखक संसदीय समितिमा उपस्थित हुनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा गृहमन्त्री लेखक, प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल सहित सहभागी हुनुभएको छ। लेखकले तिनकुनेमा राजावादीहरूले गरेको आन्दोलन हिंसा, अमर्यादित र उच्छृङ्खल भएको बताउनुभयो। व्यवस्था उल्टाउने षड्यन्त्रको साथमा राजावादीहरूले तिनकुनेमा हिंसा भड्काएको उहाँको जिकिर छ। उहाँले भन्नुभयो, संविधान उल्टाउने षड्यन्त्रको साथ फागुन 7 गतेको अभिव्यक्ति 25 गतेको प्रदर्शनको भएको कुरा कहीँ लुकेको छैन। राजनीतिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सरकारी संरचना, मिडिया हाउस, पार्टी कार्यालय लगायतको आक्रमण गर्ने कुरा स्वीकार्य नहुने उहाँले बताउनुभयो। सुरक्षाकर्मीमाथि गाडी चढाउने प्रयास क्षम्य नहुने उहाँले प्रष्टीकरण दिनुभयो।
यस्तै लेखकले संविधान मास्ने र व्यवस्था उल्ट्याउने मनसायले राजावादीहरूले 15 गते चैत्रमा तीनकुनेमा हिंसात्मक प्रदर्शन गरेकै कारण जनधनको क्षति हुन पुगेको बताउनुभयो। राज्य व्यवस्था सुशासन समितिको बैठकमा लेखकले 15 चैत्रमा राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक, अमानवीय र उच्छृङ्खल रहेको बताउनुभयो। घरमाथि मान्छे छ भन्ने थाहा पाउँदा पाउँदै आगो लगाउने काम भयो, व्यक्तिका घरलाई निशाना बनाइयो, निजी र सरकारी सवारी साधनहरू, उद्योग, व्यापारिक केन्द्रमाथि आक्रमण भयो, आगो लगाउने काम भयो, सुरक्षाकर्मीमाथि गाडी कुदाउने सम्मको प्रयास भयो। यो सबै नियोजित रूपमा अराजकता फैलाउनका लागि गरिएको थियो, बैठकमा गृहमन्त्री लेखकले भन्नुभयो। तीनकुनेमा भएको कार्यक्रम त्यसै दिन समाजवादी मोर्चाले भिरकुटी मण्डपमा गरेको भन्दा विपरीत अमर्यादित, हिंसात्मक, अमानवीय र उच्छृङ्खल ढङ्गको रहेको गृहमन्त्रीको भनाइ थियो। नेपालको वर्तमान संविधान उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन, समावेशी समानुपातिक व्यवस्था उल्टाउने उद्देश्यबाट प्रेरित थियो। शान्तिपूर्ण रूपमा सरकारलाई आफ्ना विचार धारणा सुनाउन प्रदर्शन आयोजना गरिएको थियो भन्ने सोचियो भने त्यो हाम्रो भ्रम हुनेछ, गृहमन्त्रीले भन्नुभयो। सो प्रदर्शनको उद्देश्य नै संविधान उल्टाउने थियो। उहाँले 15 चैत्रको हिंसात्मक प्रदर्शनमा 7 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति, 25 फागुनमा पोखराबाट काठमाडौँ आउँदा उहाँलाई राजावादीहरूले गरेको स्वागत, त्यसपछि हौसिएकाहरूले लगातार दिएको अभिव्यक्तिले पृष्ठभूमिको काम गरेको पनि बताउनुभयो। नेपाल प्रहरीका महानिरीक्षक आइजी दीपक थापाले तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई पक्राउ गर्नका लागि प्रहरी परिचालन भएको जानकारी गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तीनकुने घटनाबारे ब्रिफिङ गर्दै महानिरीक्षक थापाले यस्तो बताउनु भएको हो। उहाँका अनुसार सो घटनामा राज्य विरुद्धको अपराधमा 20 जना र आपराधिक उपद्रव अन्तर्गत 58 जनालाई मुद्दा चलाएको बताउनुभयो। कुल समातियो, मूल समातिएन। थापाले घटनाबारे ब्रिफिङ गर्दै गर्दा समितिका सभापति रामहरि खतिवड़ाले प्रश्न गर्नुभयो, मूल समात्नका लागि गृहमन्त्रीज्यूसँगको सहकार्यमा कुन कसुरमा हो भनेर हेर्दैछौँ। थापाले भन्नुभयो, जो मान्छे आपराधिक कार्य गर्छ उसले गिरफ्तारी दिँदैन। उहाँले 15 गते घटना घटेको दिन आफूहरू रातभर प्रसाईको खोजीमा लागेको बताउनुभयो, तर उहाँले स्टेप बाई स्टेप कदम चालेर भागेको देखिएको ब्रिफिङ गर्नुभयो। हामीले त्यही दिन पनि रातभरि पनि टेक्निकल्ली र म्यानुअल्ली रातभरि हेऱ्यौँ, स्टेप बाई स्टेप भागेको देखिन्छ। उहाँ विरुद्ध पनि जाहेरी दर्ता भएर खोजी भइरहेको छ, आइजी थापाले भन्नुभयो। प्रसाईलाई कति दिनमा समात्न सकिन्छ भन्ने विषयमा जुन पक्राउ हुन्छ हामी समात्छौँ, ल्याएपछि कानुनी दायरामा लैजान्छौँ, थापाले भन्नुभएको छ। यस्तै महानिरीक्षक थापाले म्याद नागेको अश्रुग्यास प्रहार नभएको जिकिर गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै आइजीपी थापाले म्याद गुज्रिएका अश्रुग्यास प्रयोग नभएको बताउनु भएको हो। म्याद नागेको ननागेको विषयमा मलाई जानकारी भएन। समितिका सभापति रामहरि खतिवड़ाले म्याद नागेका अश्रुग्यास प्रहार भयो भन्ने आएको छ नि भनेर सोधेपछि जवाफ दिँदै थापाले भन्नुभयो, म्याद नागेका अश्रुग्यास प्रहार भयो भन्ने सन्दर्भ कसरी आयो मलाई थाहा भएन। म्याद नागेका प्रयोग गरेका छैनौँ, म्याद नागेका अश्रुग्यास नष्ट गर्ने गरिएको छ, हामीसँग मौजदातमा रहेको मात्र प्रयोग गरिएको हो। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले प्रदर्शन नियन्त्रणमा लिन न्यून क्षति हुने गरी आवश्यकताको आधारमा बल प्रयोग गरिएको बताउनु भएको छ। राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा सशस्त्र महानिरीक्षक अर्यालले सुरक्षाकर्मीबाट ग्यास गन लुटिएको, सञ्चार सेट लुटिएको, एम्बुलेन्स र दमकलमाथि समेत प्रहार भएको अवस्थामा न्यून बल प्रयोग मात्र गरिएको बताउनुभयो। शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर प्रशासनबाट स्वीकृति लिएकोले दङ्गा र भिड नियन्त्रणको लागि तयारीसहित सुरक्षाकर्मी परिचालन गरिएको थियो। पहिले सभा हुन्छ, त्यसपछि जुलुस निस्कन्छ भन्ने ठानेर तयारी गरिएको थियो। अराजक गतिविधि हुन थालेपछि सम्झाइ बुझाइ गरियो, पानीको फोहरा प्रहार गरियो, त्यसपछि हवाई फायर गरियो। अर्यालले भन्नुभयो, सकेसम्म कम क्षति हुने गरी बल प्रयोग गरिएको हो। उहाँले देशको सुरक्षा स्थिति कमजोर भयो भन्दै चर्चा गर्नु अघि त्यसले राष्ट्रिय सुरक्षामा पार्ने असरबारे बुझ्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले सुरक्षा निकायका घाइतेलाई अस्पताल लैजान समेत राजावादी आन्दोलनका प्रदर्शनकारीहरूले अवरोध पुर्याएको बताउनुभयो। प्रदर्शनमा सहभागी भएकाहरू सुरुमा नै सभास्थलमा नगएर निषेधित क्षेत्र प्रवेश गर्ने गरी सुरक्षा निकायसँग भिन्न आएपछि स्थिति तनावपूर्ण बनेको थियो, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मेहनतबाट नै देश निर्माण हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघको 35औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक वृत्तमा पनि मेहनतको खाँचो रहेको उल्लेख गर्नुभयो। सांसद महतले भन्नुभयो, मेहनतबाट नै देश निर्माण हुन्छ। पोलिटिकल तहमा पनि मेहनतको थप खाँचो छ, अनेस्टीको थप खाँचो छ। गैर सरकारी क्षेत्र जुन निजी क्षेत्र छ त्यहाँ पनि हार्डवर्किङ र अनेस्टीको खाँचो छ। जहाँ हामी काम गर्छौँ त्यो मेरो काम हो भनेर गर्नुपर्छ। हार्ड वर्क पनि गरौँ, अधिकारको बारेमा पनि खबरदारी गरौँ। नेपाली कांग्रेस पार्टी जायज कुरालाई जायज भन्छ, सत्ता बाहिर भए पनि र सत्ताभित्र भए पनि बोल्नुपर्ने कुरामा बोल्छ। अब जुन कुरा लाग्छ त्यसमा विचार गर्नुपर्छ पनि भन्छ। हामी जिम्मेवार पार्टी हौँ। सांसद महतले सरकारी तथा गैर सरकारी क्षेत्रमा पनि इमान्दारिता र मेहनतको खाँचो रहेको बताउनुभयो। उहाँले सत्तामा रहे पनि वा नरहे पनि नेपाली कांग्रेस सहीलाई सही र गलतलाई गलत भन्ने बताउनुभयो। सजिलो हुँदा अघि बढ्ने र असहज हुँदा पन्छिने नयाँ राजनीतिक दलहरूबाट अधिकारको रक्षा हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले भएका कमी कमजोरीप्रति नागरिकले खबरदारी गर्ने र जनताको खबरदारीलाई नसुने पराजित हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ पुराना जसको कुरा गर्नुहोस्, नेपाली कांग्रेसको अनुभव प्रतिबद्धता जुन छ अप्ठ्यारो जस्तो अवस्थामा पनि अडिग रहन्छ। अप्ठ्यारो पर्दा कहाँ हो कहाँ र सहज भए पनि अघि आउने पार्टीहरूले अधिकारको रक्षा गर्न सक्दैनन्। कमी कमजोरी हुन्छन्, तर डेमोक्रेसीमा जनताले खबरदारी गर्दछन्। खबरदारी सुनेन भने पराजित हुनुपर्छ, त्यही नै डेमोक्रेसीको सुन्दरता हो। नेपाली कांग्रेसका प्रवक्ता समेत रहनुभएका सांसद महतले वित्तीय संस्था सम्बन्धी जोडिएका विषयहरूमा पनि गम्भीरताका साथ हेरिरहेको बताउनुभयो। वित्तीय संस्था कर्मचारी संघले अधिकार र जिम्मेवारीलाई सँगै लिएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। जनताको महत्वाकांक्षा अनुसार सुविधा प्रदान गर्न सक्नुपर्ने उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले तीनकुने प्रदर्शनमा सरकारले आवश्यक विवेक नपुर्याउँदा क्षति भएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारस्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद राई प्रदर्शनको अघिल्लो दिन निर्मल निवासमा राजावादीहरूले कमान्डर परिवर्तन गरेको भए पनि सरकारले आवश्यक तयारी नगरेको बताउनु भएको हो। चैत्र 14 गते निर्मल निवासमा 86 वर्षीय कमान्डर परिवर्तन गरेर अर्को कमान्डर टिकाटालो लगाउँदा सरकार के हेरेर बसेको थियो? यसमा सरकारको तयारी पुगेन उहाँले भन्नुभयो, किनभने कमान्डरका गतिविधि त हामीले विगतमा बल्खुदेखि धेरै ठाउँमा हेरिसकेका छौँ। सांसद राईले बैंकबाट अरबौं रुपियाँ ऋण लिएर जनताको भावनामाथि खेल्ने पृष्ठभूमिका अराजक मान्छेलाई कमान्डर तोक्दा समेत सरकार चनाखो नभएको आरोप लगाउनुभयो। बैंकबाट अरबौं रुपियाँ लिइसकेपछि तिर्नु पर्दैन भनेर रेडीहरूको भावनामाथि खेलेर अराजक बन्ने हिँड्नेलाई कमान्डर तोकेको सार्वजनिक भइसकेको थियो नि त उहाँले भन्नुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले व्यवस्था विरुद्धका आन्दोलन र प्रदर्शन गर्नेहरूप्रति सरकार चिन्तित र गम्भीर हुन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ट्रेड युनियन अधिकार र लोकतन्त्रको अगुवा अहिले पनि नेपालको सन्दर्भमा नेपाली कांग्रेस नै भएको बताउनु भएको छ। शुक्रबार नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिको 35औं स्थापना दिवसको अवसरमा बोल्दै उहाँले पार्टीले धेरै उतार चढाव बेहोरेको भए पनि नेपाली कांग्रेस लामो इतिहास बोकेको पार्टी भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, ट्रेड युनियन अधिकार र लोकतन्त्रको अगुवा अहिले पनि नेपालको सन्दर्भमा नेपाली कांग्रेस नै हो। नेपाली कांग्रेस लामो इतिहास भएको पार्टी हो, धेरै उतार चढाव यसले बेहोरेको छ। यो उतार चढावको क्रममा अहिले कतिपय कमी कमजोरी पनि गर्यौं होला, तर हामी गर्वका साथ भन्छौं अहिले पनि सर्वोत्कृष्ट पार्टी नेपाली कांग्रेस नै हो। साथै उहाँले नेपाल वित्तीय संस्थाले पाउनुपर्ने हरेक अधिकार नेपाली कांग्रेसको अगुवाई र समर्थन बिना सम्भव नहुने बताउनुभयो। उहाँले वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिको सहयोग नेपाली कांग्रेसलाई र नेपाली कांग्रेसको सहयोग र समर्थन नेपाल वित्तीय संस्थालाई हुने बताउनुभयो। उहाँले भन्नुभयो, त्यसैले नेपाल वित्तीय संस्था कर्मचारीहरूले जुन अधिकारको कुरा गरिरहनु भएको छ त्यो अधिकार नेपाली कांग्रेसको अगुवाई र समर्थन बिना सम्भव हुँदैन। नेपाल वित्तीय संस्था कर्मचारी संघ राष्ट्रिय समितिको सहयोग नेपाली कांग्रेसलाई र नेपाली कांग्रेसको सहयोग र समर्थन नेपाल वित्तीय संस्थालाई हुने नै छ। यसैगरी उहाँले नेपाल वित्तीय संस्था कर्मचारीसँग जोडिएका विषयहरूलाई पनि गम्भीरताका साथ हेरेको बताउनुभयो। उहाँले नेपाल वित्तीय संस्थालाई अधिकार र जिम्मेवारीलाई सँगसँगै लिएर जानुपर्ने बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले विद्यालय शिक्षा विधेयक शिक्षक महासंघसँग विगतमा भएका सम्झौता अनुसार छिटाउनु पर्ने बताएको छ। देशभरका शिक्षकहरूले काठमाडौँमा अहिले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। सरकारले संसदको हिउँदे अधिवेशनबाट शिक्षा विधेयक पारित गर्ने भने पनि पारित नगरी अधिवेशन अन्त्य गरेको छ। शिक्षकहरूको आन्दोलनसँगै नेपाली कांग्रेसले शिक्षक संघ संगठनसँग विगतमा भएका सम्झौताहरू अक्षरशः कार्यान्वयन गर्दै यथाशीघ्र विधेयक पास हुनुपर्ने बताएको छ। पत्रकारहरूसँगको कुराकानीमा नेपाली कांग्रेसका शिक्षा विभाग प्रमुख नयन सिंह महरले शिक्षकहरूसँग सरकारले विगतमा गरेका सम्झौता कार्यान्वयनको ग्यारेन्टी लिनुपर्ने र यथाशीघ्र संसदबाट विधेयक पारित गर्नुपर्ने बताउनुभयो। उहाँले संसदले कानून निर्माण गर्ने सवालमा अकर्मण्यता देखाएको आरोप लगाउँदै विद्यालय शिक्षा विधेयक बनाउनका लागि सबैले सम्झौता गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। शिक्षाको प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षासम्म भ्वाङ परेको उल्लेख गर्दै यसलाई सुधार गर्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिनुभयो। सबैले अधिकार मात्रै खोज्ने नभई कर्तव्य बोध गर्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले हिजो शिक्षक महासंघसँग भएका सम्झौताहरू कार्यान्वयनको ग्यारेन्टी गर्नुपर्छ।
सोलुखुम्बुको खुम्बु क्षेत्रमा मौसम खराब हुँदा सगरमाथा क्षेत्र घुम्न जाने पर्यटक मन्थलीमा रोकिएका छन्। तुवालोको कारण खुम्बु क्षेत्रको मौसममा खराबी आएपछि मन्थली लुक्लाको नियमित उडान हुन नसक्दा पर्यटकहरू मन्थलीमा रोकिएका हुन्। मौसमको खराबीका कारण मन्थलीबाट सोलुका लागि नियमित उडान हुन नसकेको मन्थली विमानस्थलका प्रमुख हिरोन शाहले जानकारी दिनुभयो। बिहिबार बिहान केही उडान भएका भए पनि शुक्रबार बिहानदेखि उडान हुन सकेको छैन। पर्यटकहरू मन्थली विमानस्थल वरपर विमान उड्ने प्रतीक्षामा बसिरहेका छन्। खुम्बु क्षेत्रमा मौसम खराब भएपछि जहाज उड्न नसकेको कारण हेलिकप्टर मार्फत केही पर्यटकहरू फाप्लु र लुक्ला गएका छन्। बिहिबार बिहान एकैछिन मौसम खुलेको बेला प्लेन उड्ने भए पनि दिनभरि मौसम खराब हुँदा उडान रोकिएका थिए। केही दिन यतादेखि लागेको बाक्लो तुवालोको कारण भिजिबिलिटी अति कम हुन गएको छ, जसले गर्दा जहाज उड्न सकेका छैनन्। मन्थली विमानस्थलबाट सीता, तारा र समिट एयरका जहाजहरूले पर्यटकहरूलाई सोलो लैजाने र ल्याउने गरेका छन्। काठमाडौँबाट गाडीमा मन्थली जाने पर्यटकहरू त्यहाँबाट जहाज चढेर सोलो जाने गर्दछन्। नागरिक उड्डयन प्राधिकरणले वसन्त ऋतुको चैतदेखि जेठ महिनासम्म र शरद ऋतुको असोजको पहिलो सातादेखि मङ्सिरको 15 सम्म मन्थली विमानस्थलबाट लुक्लाको लागि यात्रुहरू लैजाने र ल्याउने गरेको छ। दिनभरि मौसम खुल्दा एक दिनमा मन्थली लुक्लाका 60वटासम्म उडान हुने गर्दछन्। मौसम नखुल्दा पर्यटकहरू गन्तव्यमा पुग्न सकेका छैनन्। जहाज नचल्दा सयौं पर्यटक मन्थलीमा नै रोकिएर बसेका छन्। काठमाडौँ उपत्यका शुक्रबार पनि विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा परेको छ। काठमाडौँ सहितका सहरी क्षेत्रमा वायु प्रदूषण अत्याधिक बढेपछि सरकारले सकभर घर बाहिर ननिस्कन र सवारी साधनको प्रयोग कम गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकाको प्रदूषित हावाका कारण आकाश धुम्म छ। वायु प्रदूषणका कारण बिहिबार काठमाडौँबाट हवाई उडान समेत प्रभावित भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। प्रदूषण घटाउन सरकारले बिहिबार गरेको छलफलमा विज्ञहरूले यातायातमा जोर बिजोर प्रणाली अपनाउन सुझाव दिएका छन्। यस्तै सातामा 2 दिन बिदा दिनुपर्ने सुझाव पनि विज्ञहरूले दिएका छन्। राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र बुढानीलकण्ठ काठमाडौँको सेवा शुक्रबार समुद्घाटन गरिएको छ। शुक्रबार एक विशेष कार्यक्रमका बीच उक्त सेवाको समुद्घाटन गरिएको हो। उक्त कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्रबाट लाभ लिन र यसलाई आयुर्वेद पर्यटन केन्द्रका रूपमा विकास गर्न स्थानीयहरूको धेरै ठूलो भूमिका रहने बताउनु भएको छ। उहाँले आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्रमा पर्यटकहरू उपचार सेवा लिनको लागि आउने स्थिति बनाउन सबैले प्रयत्न गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र बुढानीलकण्ठ काठमाडौँको सेवाबाट लाभ लिन र यसलाई आयुर्वेद पर्यटन केन्द्रका रूपमा विकास गर्न स्थानीयहरूको धेरै ठूलो भूमिका रहन्छ। स्थानीयहरूको साथ सहयोगले नै आयुर्वेद पर्यटन केन्द्रका रूपमा विकास हुने भएकाले म त्यसको निम्ति सबैलाई अपिल समेत गर्न चाहन्छु। यो हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा यो बनेको छ। यसलाई चाहिँ नेपालकै पञ्चकर्मको केन्द्र तथा पर्यटकहरू उपचार सेवा लिनको निम्ति यहाँ आउने स्थिति बनाउनका निम्ति हामी सबैले प्रयत्न गर्न जरुरी छ। यसैगरी उहाँले उपचार कसरी गर्ने भन्ने बारेमा केही उपलब्धिहरू भए पनि त्यसले पूर्णता प्राप्त गर्न नसकेको बताउनुभयो। उहाँले बिरामी बढाउने नभई बिरामी हुन नदिने उपाय कसरी खोज्न सकिन्छ त्यस अन्तर्गत कामहरू गर्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, खास गरी बिरामी भएपछि उपचार कसरी गर्ने भन्ने बारेमा हामीले केही हदसम्म बहस गरिरहेका छौँ। केही उपलब्धिहरू पनि भएका छन्, तर त्यसले पूर्णता प्राप्त गर्न सकेको छैन। यसरी नै बिरामीको संख्या बढ्ने हो भने हामीले बिरामीहरूको उपचार गर्ने विषयलाई पूर्णतातिर होइन, अझ अपुग हुने स्थिति बन्छ। हामीले बिरामी बढाउने होइन, बिरामी हुन नदिने उपाय कसरी खोज्न सकिन्छ त्यस अन्तर्गत कामहरू गर्न जरुरी छ। हामीले निरोगी नेपाली अथवा नेपालीलाई रोग लाग्न नदिन के के उपाय अपनाउन सकिन्छ त्यसको लागि स्वास्थ्य मन्त्रालयले कोसिस गरिरहेको अवस्था छ। यस्तै मन्त्री पौडेलले सरकारले नागरिक आरोग्य सेवालाई 753वटै पालिकामा विस्तार गर्ने बताउनुभयो। शुक्रबार राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र बुढानीलकण्ठ काठमाडौँको सेवा शुभारम्भ गर्नुहुँदै स्वास्थ्य मन्त्री पौडेलले नागरिक आरोग्य सेवालाई 753वटै पालिकामा विस्तार गर्ने योजना अनुसार सरकार अघि बढिरहेको बताउनु भएको हो। उहाँले आयुर्वेद क्षेत्रलाई व्यापक ढंगले विकास गर्ने कोसिसमा सरकार रहेको बताउनुभयो। उहाँले नागरिक आरोग्य सेवा सबै पालिकामा पुर्याउने गरी आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र Thai Chamber of Commerce and Board of Trade बीच संयुक्त वाणिज्य परिषद गठन गर्ने समझदारी भएको छ। थाइल्यान्डको राजधानी बैंकक भ्रमणमा रहेको नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग Thai Chamber of Commerce and Board of ट्रेडले आफ्नै कार्यालयमा द्विपक्षीय वार्ता गर्दै संयुक्त वाणिज्य परिषद गठन समझदारी गरेको हो। दुवै देशमा लगानी प्रवर्धन र लगानी आदान प्रदान गर्न संयुक्त वाणिज्य परिषदले सहजीकरण गर्ने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व गर्दै बैंककमा रहनुभएका चन्द्रप्रसाद ढकालले नेपालमा लगानीको वातावरण बन्दै गएको अवस्थामा लगानीको लागि सम्भावित क्षेत्र पहिचान गर्न वाणिज्य परिषदले सघाउने बताउनुभयो। उहाँले नेपालमा पर्यटन सेवा, खाद्यवस्तु प्रशोधन, प्याकेजिङ, निर्माण सामग्री उत्पादनमा थाई व्यवसायीले इच्छा देखाएको बताउनुभयो। वार्तामा उद्योगी नेपालीहरूलाई अन अराइभल भिसा उपलब्ध गराउन थाई चेम्बर अफ कमर्सलाई आग्रह गरेको पनि अध्यक्ष ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले खास गरेर नेपालमा लगानी गर्नको लागि थाई व्यवसायीहरूलाई आग्रह गर्यौं। हामीले उहाँहरूलाई नेपालको पुरानो कानुनहरू परिवर्तन भएको र लगानीको लागि सहज वातावरण बनेको तथा सरकारले पनि विदेशी लगानीलाई प्राथमिकता दिएको भन्दै लगानीका आह्वान गर्यो। उहाँहरू पनि पर्यटन, हस्पिटालिटी लगायतका क्षेत्रमा इच्छा देखाउनु भएको छ। त्यसैगरी हामीले नेपालबाट आउने उद्योगीहरूलाई अन अराइभल भिसाको लागि थाई सरकारसँग पहल गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूले पहल गर्ने बताउनुभयो। उहाँहरूले नेपालमा राजनीतिक स्थिरता नभएको हुनाले नेपालमा लगानीको सम्भावना के हुन्छ भनेर चिन्ता पनि व्यक्त गर्नुभयो। हामीले राजनीतिक क्रियाकलाप र आर्थिक पाटो भिन्नै भएकाले अहिले नीति समेत परिवर्तन भएको कारण त्यसले फरक पार्दैन भन्ने कुराहरू राखेका छौँ। थाई व्यवसायीहरूले नेपालमा राजनीतिक स्थिरता नभएको कारण लगानी प्रभावित हुने कुरा राखेको अध्यक्ष ढकालले बताउनु भएको छ। गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकालको दोस्रो वर्ष पुग्दा नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि प्रहार भएको बताउनुभयो। शुक्रबार आफ्नो कार्यकालमा भएका प्रमुख कार्य तथा उपलब्धिहरू सार्वजनिक गर्दै उहाँले नेतृत्वमाथि नै गरिएको प्रहारले केन्द्रीय बैंकको स्वायत्ततामाथि नै ठाडो हस्तक्षेप भएको बताउनु भएको हो। जस्तोसुकै असहज परिस्थिति भए पनि सम्बन्धित चुनौतीहरू सामना गर्न सबैको सद्भाव रहेका कारण विगत 5 वर्ष आफ्नो सन्तुष्टिका वर्षहरू रहेको गभर्नर अधिकारीले बताउनुभयो। उहाँले राष्ट्र बैंकको इतिहासमा महत्त्वपूर्ण इट्टाहरू थपिएको महसुस भएको समेत बताउनुभयो। उहाँले भन्नुभयो, कार्यकालको दोस्रो वर्ष पुग्दा नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि प्रहार भई केन्द्रीय बैंकको स्वायत्ततामाथि ठाडो हस्तक्षेप अवस्था रह्यो। केन्द्रीय बैंक सञ्चालनको विश्वव्यापी मान्यता अनुरूप यस बैंकको स्वायत्ततालाई अक्षुण्ण राखिदिनुहुने सर्वोच्च अदालत, न्यायाधीश, अधिवक्ता, समस्त न्याय प्रणालीप्रति कृतज्ञता व्यक्त गर्दछु। यसका साथै नेपाल राष्ट्र बैंकमाथि गरिएका हस्तक्षेपका विरुद्धमा अर्थशास्त्री, लब्ध प्रतिष्ठित व्यक्ति, सञ्चारकर्मीहरूबाट जुन किसिमको खबरदारी भयो यो ज्यादै नै अविस्मरणीय भयो। उहाँले आफूले कार्यकाल सम्हाल्दै गर्दा कोभिडका कारण विश्व अर्थतन्त्र संकुचनमा फँसेको बताउँदै महामारी पुनरुत्थान नहुँदै रुस युक्रेनको तनावका कारण उच्च मूल्य वृद्धिको सामना संसारले गर्नु परेको बताउनुभयो। चुनौतीका बावजुद राष्ट्र बैंकले लिएको सजग समय अनुसारका उपयुक्त नीतिगत व्यवस्थाका कारण समग्र आर्थिक स्थायित्व कायम हुन सकेको बताउनुभयो। गभर्नर अधिकारीका अनुसार मुलुकको बाह्य क्षेत्र सुदृढ छ, वित्तीय क्षेत्रको पुँजी पर्याप्तता र तरलता नियामकीयको आवश्यकताभन्दा माथि नै छन्। ब्याजदर व्यवसाय मैत्री रहनुका साथै कोभिड पश्चात चुलिएको मूल्यवृद्धि क्रमशः कम हुँदै हाल बैंकले तय गरेको मौद्रिक नीतिको लक्ष्यभित्र नै रहेको छ। 2076 चैत्र 24 गते 5 वर्षका लागि गभर्नर बनेर बिदा हुँदा अधिकारीले आफ्नो कार्यकालकै अवधिमा कोभिडका कारण जनधनको ठूलो क्षति हुन गएको बताउँदै गभर्नर अधिकारीले संक्रमणको त्रासका बावजुद राष्ट्र बैंकका काम कारबाहीलाई निरन्तरता दिन राष्ट्र बैंक सफल भएको सुनाउनुभयो। आफ्नो कार्यकालको प्रगति विवरण सार्वजनिक गर्दै गभर्नर अधिकारीले वित्तीय पहुँच विस्तार गर्ने, वित्तीय सेवाको उपयोगलाई प्रोत्साहन दिने तथा वित्तीय ग्राहक संरक्षण मार्फत सर्वसाधारणको वित्तीय प्रणालीमा रहेको विश्वास अभिवृद्धि गर्ने कार्यलाई राष्ट्र बैंकले उच्च प्राथमिकतामा राख्न सफल भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। गत 24 घण्टामा गाजापट्टीमा इजरायली आक्रमणबाट कम्तीमा 97 प्यालेस्टिनीहरू मारिएका छन्, 138 जना घाइते भएका छन्। स्वास्थ्य अधिकारीहरूले धेरै पीडितहरू भग्नावशेष र सडकमा फँसेका छन्। एम्बुलेन्स र नागरिक सुरक्षा टोलीहरू पुग्न असमर्थ छन्। मार्च 18 मा इजरायलले गाजापट्टीमा आफ्नो तीव्र आक्रमणहरू नवीकरण गरेदेखि अहिलेसम्म कम्तीमा 1163 प्यालेस्टिनीहरू मारिएका छन्, 2735 जना घाइते भएका छन्। अधिकारीहरूले भने कि गाजामा अस्पताल र स्वास्थ्य सुविधाहरू औषधि र चिकित्सा आपूर्तिको गम्भीर अभाव र इन्धनको अभावको बीचमा आफ्नो क्षमताभन्दा बाहिर सञ्चालन भइरहेका छन्, जसले हजारौं बिरामी र घाइतेहरू, विशेष गरी बालबालिका, गर्भवती महिला र वृद्धहरूको जीवनलाई खतरामा पारेको छ। भारतको पश्चिमी राज्य गुजरातमा रहेको पटाका गोदाममा भएको विस्फोट र आगलागीमा मृत्यु हुनेको संख्या 21 पुगेको अधिकारीहरूले बताएका छन्। घटनामा घाइते भएका 6 जनाको अस्पतालमा उपचार भइरहेको छ। गुजरातको बनासकाँठा जिल्लाको देसा सहरमा मंगलबार गोदामभित्र भएको विस्फोटबाट आगलागी भएको थियो। भारतको पश्चिमी राज्य गुजरातमा रात्रिकालीन अभियानको क्रममा भारतीय वायुसेनाको जगुआर लडाकु विमान दुर्घटनाग्रस्त हुँदा एक पाइलटको मृत्यु भएको छ। दुर्घटनामा अर्का एकजना गम्भीर घाइते भएको अधिकारीहरूले बिहिबार बताएका छन्। गुजरातको राजधानी गान्धीनगरबाट लगभग 334 किलोमिटर पश्चिममा रहेको जामनगर जिल्लाको सुबर्दा गाउँको खुल्ला मैदानमा बुधबार राति दुर्घटनापछि लडाकु विमानमा आगो लागेको थियो। भारतीय वायुसेनाले दुर्घटनाको अनुसन्धानको आदेश दिएको छ।
सन् 2024मा संघीय सरकारद्वारा सञ्चालित राष्ट्रिय साइबर अपराध रिपोर्टिङ पोर्टलमा साइबर अपराधका लगभग 19,20,000 गुनासोहरू आएका छन्। विशेष गरी नक्कली फोन कल र एसएमएसहरू प्राप्त भएका थिए, जसमा मानिसहरूले लगभग 228.12 अर्ब भारतीय रुपियाँ लगभग 2.67 अर्ब अमेरिकी डलर गुमाएको एक संघीय उपमन्त्रीले देशको सांसदलाई बताउनु भएको छ। यस्ता सबै गुनासोहरू संघीय गृह मन्त्रालय आन्तरिक सुरक्षा मामिलाद्वारा सञ्चालित भारतीय साइबर अपराध समन्वय केन्द्र मार्फत प्राप्त भएका थिए। दक्षिण कोरियाको संवैधानिक अदालतले राष्ट्रपति युन सुक योललाई छोटो समयको लागि मार्शल ल लगाएकोमा महाअभियोग लगाउने राष्ट्रिय सभाको प्रस्तावलाई समर्थन गरेको छ। अदालतका कार्यवाहक प्रमुख मुन ह्युङ बेले युनको महाअभियोगको फैसला पढेर सुनाउँदै यो 8 न्यायाधीशहरूको सर्वसम्मत निर्णय भएको बताउनुभयो। कानून अनुसार फैसला पढेपछि तुरुन्तै लागू भएर 60 दिनभित्र राष्ट्रपति चुनाव हुन आवश्यक रहेको बताइएको छ। रूढिवादी नेताले आधिकारिक रूपमा सबै राष्ट्रपतिको शक्ति गुमाएका छन्। 2017मा पूर्व रूढिवादी राष्ट्रपति पार्क ग्युन हेलाई महाअभियोग मार्फत पदच्युत गरेपछि जबरजस्ती सत्ताबाट हटाइएका देशका दोस्रो बहालवाला राष्ट्रपति बन्नुभयो। देशको संवैधानिक इतिहासमा राष्ट्रिय सभाद्वारा महाअभियोग लगाइने युन तेस्रो राष्ट्रपति बन्नुभएको छ। 2004मा राष्ट्रिय सभाले महाअभियोग लगाएपछि स्वर्गीय उदारवादी राष्ट्रपति रोह मो ह्युनलाई राष्ट्रपति पदमा पुनर्स्थापित गरिएको थियो। युनले गत वर्ष डिसेम्बर 3 को रातमा आपतकालीन मार्शल ल घोषणा गर्नुभएको थियो, तर विपक्षी नेतृत्वको राष्ट्रिय सभाले केही घण्टापछि यसलाई खारेज गरेको थियो। गत वर्ष डिसेम्बर 14मा युनको महाअभियोग प्रस्ताव पारित भएदेखि फेब्रुअरी 25 सम्म संवैधानिक अदालतमा कुल 11 सुनवाईहरू भएका थिए। संवैधानिक अदालतको अन्तिम फैसला आउन 111 दिन लाग्दथ्यो। सिरियामा इजरायली आक्रमणको इजिप्टले निन्दा गरेको छ। इजरायलले अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन गरेको भन्दै सिरियाको सार्वभौम सत्ता, एकता र स्वतन्त्रताको अपमानको रूपमा लिएको बताएको छ। इजिप्टको विदेश मन्त्रालयले इजरायलले सिरियाको आन्तरिक चुनौतीहरूको शोषण गरेकोमा आलोचना गरेको छ। प्रमुख अन्तर्राष्ट्रिय पक्षहरूलाई निर्णायक कारबाही गर्न आग्रह गरेको छ। अब पालो खेलखबरको। आगामी सातादेखि हङकङमा सुरु हुने 4 देशीय T20I श्रृङ्खलाका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्ल नेपाली क्रिकेट टोलीको प्रशिक्षक रहने हुनुभएको छ। गत साता नेपाली टोलीको प्रशिक्षकमा अस्ट्रेलियाका स्टोर्ट ल नियुक्त भए पनि उहाँ नेपाल आइ नसकेकाले हालको श्रृङ्खलाका लागि ज्ञानेन्द्रलाई प्रशिक्षक तोकिएको हो। मल्ल गत नोभेम्बरमा भएको हङकङ सिक्सेस टुर्नामेन्टका बेला पनि नेपाली टोलीको प्रशिक्षक रहनु भएको थियो। अप्रिल 9 देखि हङकङमा सुरु हुने श्रृङ्खलामा घरेलु टोली हङकङ र नेपालसँगै कुवेत र कतारको सहभागिता रहनेछ। सबै टोलीले एकअर्कासँग एक एक पटक खेलेपछि समूहमा शीर्ष हुने दुई टिमबीच फाइनल र तेस्रो स्थानका लागि बाँकी दुई टिमबीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीहरूले प्रयोग गर्ने होम तथा अवे जर्सीहरू अनाधिकृत रूपमा उत्पादन र बिक्री भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एन्फाले जारी गरेको एक सार्वजनिक सूचनामा कुनै पनि अनुमति बिना राष्ट्रिय टोलीका जर्सीहरूमा लोगो राखेर उत्पादन तथा बिक्री वितरण गर्ने कार्य गैरकानूनी भएको स्पष्ट उल्लेख छ। साथै यस्ता अवैध गतिविधिहरू जारी रहेमा सम्बन्धित निकाय मार्फत आवश्यक कानूनी कारबाही अघि बढाइने चेतावनी पनि दिएको छ। एन्फाले आम फुटबल प्रेमीहरूलाई अनाधिकृत रूपमा उत्पादन गरिएका जर्सीहरू खरिद नगर्न अनुरोध गर्दै राष्ट्रिय टोलीको पहिचान जोगाउन सबै पक्षबाट सहयोग आवश्यक रहेको बताएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।